तपाईले सुन्नुभएको होला नेपाल सरकारको नागरिक एप, जसलाई डिजिटल नेपालको धेरै ठुलो क्रान्ति भनेर भन्थ्यौं, यो अहिले धेरै ठुलो संकटमा परेको छ। यो एप प्रयोग गरेर हामीले हाम्रो जीवनशैली एकदमै सजिलो बनाएका थियौं। यो एपबाट हामीले नागरिकता, passport, PAN, police report, driving licence यस्ता अनेकौं कुराहरू हामीले सजिलै प्राप्त गर्न सक्थ्यौं। तर अहिले सम्झौता समयमै नवीकरण नहुनाले सम्पूर्ण सेवा नै अवरुद्ध भएको छ। यसको कारण र असरबारे म तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नागरिक एप सञ्चालन तथा व्यवस्थापनको ठेक्का पाएको भेन्डर कम्पनीसँग सम्झौता सकिएपछि नेपाल सरकारले भेन्डर कम्पनीसँग पुनः सम्झौता नवीकरण गरेको छैन। यसको कारणले हामी सेवाग्राहीले एकदमै समस्या झेल्नु परिरहेको छ। भेन्डर कम्पनीका कर्मचारीले आफ्नो पारिश्रमिक नपाइसकेपछि अफिस आउन छोडेका हुन् र यसले गर्दा नागरिक एपको कल सेन्टर ठप्प भएको छ र सेवाग्राहीलाई पर्ने समस्याहरूको विषयमा जाँचबुझ गर्न पाइरहेका छैनन् र फोटो प्रमाणीकरणदेखि लिएर विभिन्न किसिमका कामहरू एकदमै अवरुद्ध भएको छ र अहिले नागरिक एप सही तरिकाले चल्न सकिरहेको छैन। यसले गर्दा सेवाग्राहीलाई एकदमै ठुलो असर परेको छ र जसरी हामीले निरन्तर रूपमा नागरिक एपमा सेवा सुविधाहरू लिइरहेका थियौँ, अहिले चाहिँ धेरै कुराहरू नागरिक एपमा चाहिँ हामीले पाउन सकिरहेका छैनौँ। अब नेपाल सरकार कि त नयाँ कम्पनीसँग सम्झौता गर्नेछ कि त नेपाल सरकारले आफै म्यानेजमेन्ट गरेर नागरिक एप सञ्चालन गर्न सक्नुपर्छ। त्यतिखेरसम्मको लागि हामी सेवाग्राहीले दुःख भोगिराख्नु पर्नेछ होला। कमेन्टमा तपाईँको विचार लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।